Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू लक्षित अभिव्यक्ति दिएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार दिउँसो सिन्धुपाल्चोकको झुले उल्किए। परिवारका सदस्य, निजी सचिवालय, सुरक्षाकर्मीसहित झुले गएका प्रचण्डसँग नेकपा स्थायी समिति सदस्य अग्नि सापकोटा पनि थिए। शनिबार मध्याह्नदेखि आइतबार बिहानसम्म उतै बसेका अध्यक्ष प्रचण्ड फर्किएपछि प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगे। करिब 2 घण्टा त्यहाँ अल्मलिए। ओलीले पुरानो सहमति कार्यान्वयनमा चासो नदेखाएको निष्कर्ष निकालेका प्रचण्डले आइतबारको भेट पनि त्यही विषयमा केन्द्रित थियो। प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो पर्दा सहमति गर्ने तर कार्यान्वयनमा चासो नदेखाउने हुनाले अध्यक्ष प्रचण्ड सन्तुष्ट हुनुहुन्न। आइतबार पनि त्यही विषयमा कुरा भएको हो, प्रचण्ड निकट एक स्थायी समिति सदस्यले भने। सहमति भएको कुरालाई त इमान्दारीपूर्वक लैजानु पर्यो नि, आफै सिनियर भन्ने, आफै जे पायो त्यही बोल्दै हिँड्ने गर्नु त अलि भएन। स्रोतका अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को परियोजना सम्बन्धी सम्झौतालाई संसदमा अनुमोदन गराउन तत्कालीन सभामुख कृष्णबहादुर महराले असहयोग गरेको भन्ने ओलीको अभिव्यक्तिप्रति पनि प्रचण्ड सन्तुष्ट छैनन्। प्रधानमन्त्री ओलीले एक अन्तर्वार्तामा उक्त सन्देश उल्लेख गरेका थिए। प्रधानमन्त्री ओली र प्रचण्डबीच गत साउन दोस्रो साता पार्टीको अर्को महाधिवेशन नहुँदासम्म ओलीले सरकार र प्रचण्डले पार्टी सञ्चालन गर्ने सहमति भएको थियो। प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच आफू निकट गठबन्धन बनाउन लागेको थाहा पाएपछि ओली त्यसका निम्ति तयार भएका थिए। दुई अध्यक्षबीच नयाँ समझदारी बनेपछि पार्टीको शक्ति सन्तुलनमा नेपाल एक्लिएका थिए। पार्टी एकीकरणका महत्त्वपूर्ण काम सकेर भदौ 5 गते उपचारका लागि सिङ्गापुर गएका ओली फर्किएपछि भने सहमति अनुसार नचलेको गुनासो प्रचण्डको छ। प्रचण्ड निकट स्थायी समिति सदस्य हरिबोल गजुरेलले दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयन हुनुपर्ने बताए। दुई अध्यक्षबीच राम्रोसँग सहकार्य र कार्यविभाजन भयो भने 5 वर्ष ओलीजी प्रधानमन्त्री भए पनि हुन्छ, तर सरकार र पार्टी अलग अलग अध्यक्षले सञ्चालन गर्ने भनेर भएको सहमति त पालना हुनु पर्यो नि, गजुरेलले भने। अध्यक्ष प्रचण्ड कम्तीमा पार्टीको काम कारबाही आफ्नो मातहत राख्न चाहन्छन्। 2075 जेठ 2 गते भएको 5 बुँदे समझदारीमा सरकारको नेतृत्व आलोपालो गर्ने भनिएको थियो। त्यसपछि फेरि सरकार सञ्चालन ओलीजीले गर्ने हो भने पार्टी सञ्चालनको जिम्मेवारी मैले लिने विषयका कुरा भएको थियो, तर अहिले उहाँ ओली यस विषयमा कुरै गर्न चाहनुहुन्न, प्रचण्डको भनाई उद्धृत गर्दै ओली निकट एक नेताले भने। दुई अध्यक्षबीचको त्यही समझदारी अनुसार भदौ 1 को प्रचण्डको मात्रै अध्यक्षतामा नेकपा सचिवालय बैठक बसेको, केही केन्द्रीय सदस्य थप्ने र पार्टी अनुशासन बाहिर गएर नेता विरुद्ध अभिव्यक्ति नदिने कार्यकर्तालाई निर्देशन दिन निर्णय भएको थियो। लगत्तै प्रचण्डले एक्लै हस्ताक्षरमा अन्तर्पार्टी निर्देशन पनि जारी भयो। त्यसपछि भने नेकपा सचिवालय बैठक धेरै बसेको छैन, कुनै ठोस निर्णय पनि भएको छैन। पार्टी एकीकरण र नेताहरूको कार्यविभाजनले अन्तिम बिन्दुमा पुगेर सहमति हुन नसक्नुका पछाडि दुई अध्यक्षबीचको शक्ति सन्तुलन नै प्रमुख भएको विश्लेषण नेकपाको वृत्तमा छ। आपसमा निरन्तर छलफल भए पनि अध्यक्षकै कार्यविभाजनको कुरा निस्किएपछि प्रधानमन्त्री ओलीले आनाकानी गर्ने गरेको गुनासो प्रचण्ड पक्षधरको छ। नेकपाले अब केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग, राष्ट्रिय परिषद, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रवास विशेष कमिटिको नेतृत्व टुङ्गो लगाउन बाँकी छ। यस्तै केन्द्रीय विभागको पूर्णता दिने तथा पोलिट ब्युरो गठन गर्ने विषय पनि नेकपा एकीकरण प्रक्रियाका बाँकी काम हुन्। ओली निकटस्थहरूका अनुसार दुई अध्यक्षबीच त्यस्तो कुनै असमझदारी छैन जसका कारण प्रचण्डको मन दुखोस्। उहाँहरूबीच दुईजना अध्यक्ष हुने बाहेक अरू सहमति भएको हामीले थाहा छैन। सहमति अनुसारै पार्टी अघि बढिरहेको छ, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले भने। ओलीसँग सशङ्कित भएपछि प्रचण्डले पार्टीका अरू नेताहरूसँगको भेटघाट बढाएका छन्। दशैंपछि वरिष्ठ नेता नेपाल र सचिवालय सदस्य वामदेव गौतमलाई पटक पटक भेटेका प्रचण्डले सचिवालय सदस्य ईश्वर पोखरेलसँग पनि छलफल गरे। गत असोज 22 गते पोखरेलको निवासमै पुगेका प्रचण्डले करिब 2 घण्टा त्यहाँ बस्दा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएरै असन्तुष्टि जनाएका थिए। सबैसँगको छलफलमा अध्यक्ष प्रचण्डले पुरानो सहमति कार्यान्वयनमा अर्का अध्यक्ष ओली उदासीन देखिएको भन्दै यस्तो तरिकाले पार्टी सञ्चालन हुन नसक्ने बताउँदै आएका छन्।
नेपालले त ओलीले धोका दिन सक्छन् भनेर आफूले पहिल्यै सचेत गराएको प्रचण्डसँग भनेका थिए। मैले उहाँलाई ओलीजीसँगको सहमतिले धेरै नहौसिनुहोस् भनेको थिएँ, नेपालको भनाइ उद्धृत गर्दै उनी निकट एक नेताले भने। प्रधानमन्त्रीसँग भएको सहमतिले औपचारिकता नपाउँदा प्रचण्डको जस्तै बेचैनी नेता वामदेव गौतममा पनि देखिएको छ। उपनिर्वाचनमा उनी कास्की 2बाट उम्मेद्वार र पार्टीको उपाध्यक्ष बन्ने सहमति ओलीसँग भएको खबर बाहिरिएको थियो। कास्की 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्दा पराजित हुने आकलन गरेपछि गौतमले उपनिर्वाचनमा आफू नउठ्ने औपचारिक जानकारी पार्टीलाई गराइसकेका छन्। तर उपाध्यक्ष बनाउने प्रस्ताव परिपक्व नहुँदा प्रधानमन्त्रीसँगको सहमतिलाई लिएर गौतम पनि झस्किएको उनी निकट स्रोतको दाबी छ। पार्टीका प्रस्तावित उपाध्यक्ष गौतमलाई आधिकारिक उपाध्यक्ष बनाउन स्थायी समिति बैठकले अनुमोदन गर्नुपर्छ, तर त्यसपट्टि पनि प्रधानमन्त्रीले चासो नदिएपछि उनले अर्को अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालसँगको छुट्टा छुट्टै छलफल गरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू लक्षित अभिव्यक्ति दिएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार दिउँसो सिन्धुपाल्चोकको झुले उल्किए। परिवारका सदस्य, निजी सचिवालय, सुरक्षाकर्मीसहित झुले गएका प्रचण्डसँग नेकपा स्थायी समिति सदस्य अग्नि सापकोटा पनि थिए। शनिबार मध्याह्नदेखि आइतबार बिहानसम्म उतै बसेका अध्यक्ष प्रचण्ड फर्किएपछि प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगे। करिब 2 घण्टा त्यहाँ अल्मलिए। ओलीले पुरानो सहमति कार्यान्वयनमा चासो नदेखाएको निष्कर्ष निकालेका प्रचण्डले आइतबारको भेट पनि त्यही विषयमा केन्द्रित थियो। प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो पर्दा सहमति गर्ने तर कार्यान्वयनमा चासो नदेखाउने हुनाले अध्यक्ष प्रचण्ड सन्तुष्ट हुनुहुन्न। आइतबार पनि त्यही विषयमा कुरा भएको हो, प्रचण्ड निकट एक स्थायी समिति सदस्यले भने। सहमति भएको कुरालाई त इमान्दारीपूर्वक लैजानु पर्यो नि, आफै सिनियर भन्ने, आफै जे पायो त्यही बोल्दै हिँड्ने गर्नु त अलि भएन। स्रोतका अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को परियोजना सम्बन्धी सम्झौतालाई संसदमा अनुमोदन गराउन तत्कालीन सभामुख कृष्णबहादुर महराले असहयोग गरेको भन्ने ओलीको अभिव्यक्तिप्रति पनि प्रचण्ड सन्तुष्ट छैनन्। प्रधानमन्त्री ओलीले एक अन्तर्वार्तामा उक्त सन्देश उल्लेख गरेका थिए। प्रधानमन्त्री ओली र प्रचण्डबीच गत साउन दोस्रो साता पार्टीको अर्को महाधिवेशन नहुँदासम्म ओलीले सरकार र प्रचण्डले पार्टी सञ्चालन गर्ने सहमति भएको थियो। प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच आफू निकट गठबन्धन बनाउन लागेको थाहा पाएपछि ओली त्यसका निम्ति तयार भएका थिए। दुई अध्यक्षबीच नयाँ समझदारी बनेपछि पार्टीको शक्ति सन्तुलनमा नेपाल एक्लिएका थिए। पार्टी एकीकरणका महत्वपूर्ण काम सकेर भदौ 5 गते उपचारका लागि सिंगापुर गएका ओली फर्किएपछि भने सहमति अनुसार नचलेको गुनासो प्रचण्डको छ। प्रचण्ड निकट स्थायी समिति सदस्य हरिबोल गजुरेलले दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयन हुनुपर्ने बताए। दुई अध्यक्षबीच राम्रोसँग सहकार्य र कार्य विभाजन भयो भने 5 वर्ष ओलीजी प्रधानमन्त्री भए पनि हुन्छ, तर सरकार र पार्टी अलग अलग अध्यक्षले सञ्चालन गर्ने भनेर भएको सहमति त पालना हुनु पर्यो नि, गजुरेलले भने। अध्यक्ष प्रचण्ड कम्तीमा पार्टीको काम कारबाही आफ्नो मातहत राख्न चाहन्छन्। 2075 जेठ 2 गते भएको 5 बुँदे समझदारीमा सरकारको नेतृत्व आलोपालो गर्ने भनिएको थियो। त्यसपछि फेरि सरकार सञ्चालन ओलीजीले गर्ने हो भने पार्टी सञ्चालनको जिम्मेवारी मैले लिने विषयका कुरा भएको थियो, तर अहिले उहाँ ओली यस विषयमा कुरै गर्न चाहनुहुन्न, प्रचण्डको भनाई उद्धृत गर्दै ओली निकट एक नेताले भने। दुई अध्यक्षबीचको त्यही समझदारी अनुसार भदौ 1 को प्रचण्डको मात्रै अध्यक्षतामा नेकपा सचिवालय बैठक बसेको केही केन्द्रीय सदस्य थप्ने र पार्टी अनुशासन बाहिर गएर नेता विरुद्ध अभिव्यक्ति नदिने कार्यकर्तालाई निर्देशन दिन निर्णय भएको थियो। लगत्तै प्रचण्डले एक्लै हस्ताक्षरमा अन्तर्पार्टी निर्देशन पनि जारी भयो। त्यसपछि भने नेकपा सचिवालय बैठक धेरै बसेको छैन, कुनै ठोस निर्णय पनि भएको छैन। पार्टी एकीकरण र नेताहरूको कार्यविभाजनले अन्तिम बिन्दुमा पुगेर सहमति हुन नसक्नुका पछाडि दुई अध्यक्षबीचको शक्ति सन्तुलन नै प्रमुख भएको विश्लेषण नेकपाको वृत्तमा छ। आपसमा निरन्तर छलफल भए पनि अध्यक्षकै कार्यविभाजनको कुरा निस्किएपछि प्रधानमन्त्री ओलीले आनाकानी गर्ने गरेको गुनासो प्रचण्ड पक्षधरको छ। नेकपाले अब केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग, राष्ट्रिय परिषद, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रवास विशेष कमिटिको नेतृत्व टुङ्गो लगाउन बाँकी छ। यस्तै केन्द्रीय विभागको पूर्णता दिने तथा पोलिट ब्युरो गठन गर्ने विषय पनि नेकपा एकीकरण प्रक्रियाका बाँकी काम हुन्।
ओली निकटस्थहरूका अनुसार दुई अध्यक्षबीच त्यस्तो कुनै असमझदारी छैन जसका कारण प्रचण्डको मन दुखोस्। उहाँहरूबीच दुईजना अध्यक्ष हुने बाहेक अरू सहमति भएको हामीले थाहा छैन। सहमति अनुसारै पार्टी अघि बढिरहेको छ, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले भने। ओलीसँग सशङ्कित भएपछि प्रचण्डले पार्टीका अरू नेताहरूसँगको भेटघाट बढाएका छन्। दशैंपछि वरिष्ठ नेता नेपाल र सचिवालय सदस्य वामदेव गौतमलाई पटक पटक भेटेका प्रचण्डले सचिवालय सदस्य ईश्वर पोखरेलसँग पनि छलफल गरे। गत असोज 22 गते पोखरेलको निवासमै पुगेका प्रचण्डले करिब 2 घण्टा त्यहाँ बस्दा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएरै असन्तुष्टि जनाएका थिए। सबैसँगको छलफलमा अध्यक्ष प्रचण्डले पुरानो सहमति कार्यान्वयनमा अर्का अध्यक्ष ओली उदासीन देखिएको भन्दै यस्तो तरिकाले पार्टी सञ्चालन हुन नसक्ने बताउँदै आएका छन्। नेपालले त ओलीले धोका दिन सक्छन् भनेर आफूले पहिल्यै सचेत गराएको प्रचण्डसँग भनेका थिए। मैले उहाँलाई ओलीजीसँगको सहमतिले धेरै नहौसिनुहोस् भनेको थिएँ, नेपालको भनाइ उद्धृत गर्दै उनी निकट एक नेताले भने। प्रधानमन्त्रीसँग भएको सहमतिले औपचारिकता नपाउँदा प्रचण्डको जस्तै बेचैनी नेता वामदेव गौतममा पनि देखिएको छ। उपनिर्वाचनमा उनी कास्की 2बाट उम्मेद्वार र पार्टीको उपाध्यक्ष बन्ने सहमति ओलीसँग भएको खबर बाहिरिएको थियो। कास्की 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्दा पराजित हुने आकलन गरेपछि गौतमले उपनिर्वाचनमा आफू नउठ्ने औपचारिक जानकारी पार्टीलाई गराइसकेका छन्। तर उपाध्यक्ष बनाउने प्रस्ताव परिपक्व नहुँदा प्रधानमन्त्रीसँगको सहमतिलाई लिएर गौतम पनि झस्किएको उनी निकट स्रोतको दाबी छ। पार्टीका प्रस्तावित उपाध्यक्ष गौतमलाई आधिकारिक उपाध्यक्ष बनाउन स्थायी समिति बैठकले अनुमोदन गर्नुपर्छ। तर त्यसपट्टि पनि प्रधानमन्त्रीले चासो नदिएपछि उनले अर्को अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालसँगको छुट्टा छुट्टै छलफल गरेको बताइएको छ। संसदीय दलबाट एकताको सन्देश दिने भन्दै नेकपाले एउटा परिसरमा पदाधिकारीका कार्यालय बनाउन लगायो। तत्कालीन एमालेको कार्यालयमा संसद सचिवालयले प्रमुख सचेतक देव गुरुङको कार्यकक्ष बनायो, तर रातारात तयार पारिएको कोठा एक वर्षदेखि अलपत्र छ। उनले तत्कालीन माओवादीलाई छुट्याइएको भवनबाटै काम गर्दै आएका छन्। राष्ट्रिय सभा दलका नेता दीननाथ शर्मा र प्रमुख सचेतक खिमलाल भट्टराईका लागि पनि कार्यकक्ष तयार पारिए। गुरुङ र शर्मा पूर्व एमालेको कार्यालयमा बस्न नमानेको संसद सचिवालयका पदाधिकारी बताउँछन्। भट्टराईले भने दलको कार्यालयबाटै कार्यालय सञ्चालन गरिरहेका छन्। यसअघि भट्टराईको कार्यकक्ष तत्कालीन माओवादी संसदीय दल रहेको 2 नम्बर भवनमा थियो। संसद सचिवालयमा परिसरमा जता बसे पनि हुन्छ, प्रमुख सचेतक गुरुङ भन्छन्। संसद सचिवालयले दिएकै स्थानमा बसेर काम गरिरहेको छु। नेकपाले दलका पदाधिकारीका कार्यालय छुट्टै एउटै परिसरमा राख्ने तयारी गरेको थियो, तर दुई धाराका नेता पुरानै ठाउँमा कार्यकक्ष बस्ने गरेका छन्। पूर्व माओवादी पक्षका पदाधिकारी संसद सचिवालयको 2 नम्बर भवन र पूर्व एमाले पक्षका पदाधिकारी तत्कालीन दल परिसरका कार्यालयबाट कामकाज सञ्चालन गरिरहेका छन्। सांसदहरूको आउजाउ पनि पूर्व कार्यालयमै हुने गरेको छ। पूर्व माओवादीका साथीहरू काम पर्दा मात्र नेकपा संसदीय दलको परिसरमा आउन रुचाउनुहुन्छ, पूर्व एमाले पक्षका एक सांसद भन्छन्। सांसदहरूबीच भावनात्मक रूपमा पार्टी एकता भएको छैन। पूर्व माओवादीका साथीहरू 2 नम्बर भवनतिर, पूर्व एमालेका साथीहरू पूर्व एमालेको कार्यालयतिर आउने जाने गर्नुहुन्छ। प्रमुख सचेतक गुरुङ भने जता बसे पनि दलको काममा अप्ठ्यारो नपरेको तर्क गर्छन्। एउटै काममा बस्दा सहज हुन्छ भन्ने कसैको सोचाइ होला उनी भन्छन्, तर दलको काममा अप्ठ्यारो परेको छैन। तत्कालीन एमाले र माओवादी बीच पार्टी एकतापछि नेकपाको दल कार्यालय तोकिएको थियो। दलका नेता तथा एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकक्ष सामुन्ने उपनेता सुभाष नेवाङको कार्यकक्ष छ। नेवाङको कार्यकक्षको सामुन्ने गुरुङ, शर्मा र भट्टराईका कार्यकक्ष तयार पारिएका थिए। सचेतक शान्ता चौधरीको कार्यकक्ष सुरुमा गुरुङलाई दिने भनिएको थियो। त्यसमा गुरुङले असन्तुष्टिपछि नयाँ कार्यकक्ष बनाइएको थियो, तथापि उनी त्यहाँ बस्न मानेनन्। सबै पदाधिकारीको कार्यकक्ष एउटै परिसरमा हुँदा एकातिर पार्टी एकताको सन्देश जाने, अर्कोतर्फ दल सञ्चालनमा पनि सहजता हुने बुझेका थियौं, एक सांसद भन्छन्। तर जिम्मेवार पदाधिकारी नै अलग अलग ठाउँमा बस्दा हामी सांसदहरूलाई अप्ठ्यारो महसुस भइरहेको छ। पार्टी एकताको 1.5 वर्षसम्म सांसदहरूको लेबीमा एकता रूप छैन। पूर्व एमाले धारका सांसदहरूले प्रति महिना 13,000 र पूर्व माओवादी केन्द्र धारले प्रति महिना 12,000 रुपियाँ पार्टीलाई तिरिरहेका छन्। जति तिरे पनि पार्टी नै जाने प्रमुख सचेतक गुरुङ बताउँछन्। संसद सचिवालयको लेखा शाखाले लेबी रकम कट्टा गरेर मात्र सांसदलाई पारिश्रमिक पठाउने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोभियत संघमा कम्युनिस्ट पतन भए जस्तो अवस्था नेपालमा नआउने स्पष्ट पारेका छन्।
प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान अन्नपूर्ण पोस्टलाई विशेष अन्तर्वार्ता दिँदै ओलीले भने, सोभियत संघ किन ढल्यो त्यसको आफ्नै पृष्ठभूमि र कारण छ, तर यहाँ त्यो अवस्था आउँदैन। सोभियत संघमा जस्तो नेपालमा कम्युनिस्ट ढल्दैन। आर्थिक र राजनीतिक दुवै नीति गलत भएकाले सोभियत संघ ढलेको बताउँदै भने, कुनै नामले थामिने होइन, प्रणाली र व्यवस्था नामले थामिने पनि त्यो कामले थामिने हो। त्यसको काम कारवाही कस्तो छ उनको क्रियाले थामिने हो। सोभियत संघले समानुकूल आफूलाई अपडेट गर्न सकेन, जे गर्नुपर्दथ्यो त्यो गर्न नसक्दा त्यो ढल्यो। यसबाट सिकेर अघि बढ्ने हो। उनीहरूको राजनीतिक नीतिहरू गलत भए, आर्थिक नीतिहरू पनि गलत भए। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 2 गते अन्नपूर्ण पोस्टलाई दिएको अन्तर्वार्तामा सोभियत संघ ढले जस्तै नेपालमा पनि कम्युनिस्ट पतन हुन्छन् कि भन्ने चिन्ता व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीले पार्टीमा व्यक्ति विशेष तानाशाही बढ्दै गएपछि, जनताबाट अलगिँदै गएपछि र नेताहरू भ्रष्ट हुन थालेपछि जेसुकै नामको प्रणाली र व्यवस्था पनि टिक्न नसक्ने बताउँदै भने, यहाँको अवस्था फरक हो, जनमतबाट निर्वाचित भएर बनेको सरकार हो यो, यहाँसम्म आइपुग्नुमा लामो लडाई लडेका छौँ। पार्टीका अर्का अध्यक्ष प्रचण्डले नेकपालाई अल्सर वा ग्यास्ट्रिक भएको भनी दिएको अभिव्यक्तिका सन्दर्भमा प्रधानमन्त्री ओलीको टिप्पणी छ। औषधि गर्ने वा खुवाउने ठाउँमै आफै भएपछि अल्सर वा ग्यास्ट्रिक भयो भन्दै हल्ला गर्नु ठिक होइन। औषधि खुवाए भयो नि, पार्टीको नेतृत्वमा बसेर के भन्ने के नभन्ने ख्याल हुनुपर्छ। प्रधानमन्त्री ओलीले असंलग्नताको नीतिमा अडेर राष्ट्रहितमा नै काम गरिरहेको बताए। ओलीले भने, के नेपालमा बाँसको रुख झैँ हो र यता हावा लाउँदा उता, उता आउँदा यता ढल्कने? हामी कतै ढल्केका छैनौँ। नेपालको एक मुलुकसँग सम्बन्ध राख्या अर्को मुलुकको विरुद्धमा कुरा गर्दैन र गरेको पनि छैन। अहिले छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणलाई लिएर विभिन्न कोणबाट कुरा उठेकोतर्फ संकेत गर्दै उनले भने, द्विपक्षीय सम्बन्ध सबैसँग उस्तै राखेर हामी अघि बढ्नेछौँ। हाम्रो विदेश नीति पनि स्पष्ट छ, हामी कतै नढल्किएको वा बहकिएका छैनौँ। उनले भने, हामी कनेक्टिभिटी र विकासमा अडेर नै कुरा गरेका हुन्छौँ। राष्ट्रपति सीको भ्रमण सफल र ऐतिहासिक रहेको उनले बताए। उनले भने, विश्वमा शीत युद्ध समाप्त भएको यतिका वर्ष हुँदा पनि विश्वमा युद्धको त्रास छ। त्यसैले नेपाल जस्तो मुलुकले बराबरी सम्बन्धको हैसियतमा राखेर अघि बढ्न आवश्यक छ। मुलुक भूगोल वा जनसङ्ख्याले सानो ठुलो हुन सक्छ, तर सार्वभौमिकता बराबर नै हो भन्ने हेक्का राखेर काम गर्न पर्ने उनले बताए। हामी शान्ति, विकास र न्यायोचित सहकार्यको विश्व व्यवस्थाको पक्षमा छौँ। राष्ट्रपति सीसँग नेपाल, भारत, चीनसँगको सम्बन्ध र सहकार्यका बारेमा राम्रो संवाद भएको बताउँदै ओलीले भने, उहाँ भारत भएर आउनु भएको कारण भारतसँग उहाँको नजिकता बढेको र थप सहकार्य हुने अवस्थाले नेपाल झनै खुसी छ। चीन र भारतको सम्बन्ध राम्रो हुँदा हामीलाई पनि राम्रो हुन्छ। कुनै छिमेकीसँग बढी माया राम्रो हुँदैन भन्ने भनाइप्रति संकेत गर्दै प्रधानमन्त्रीले भने, यथार्थमा वैरभाव गरेको भन्दा माया गर्दा नै राम्रो होला। वैरभाव होइन, आपसी माया र सम्मानका साथ अघि बढ्ने हो। प्रधानमन्त्रीले चीनसँग सम्बन्ध थप क्रियात्मक हुने पनि बताए। चीनसँगको सम्बन्ध र सहकार्यलाई ब्रेक थ्रु गर्ने काम 3 वर्ष अघि आफूले नै गरेको सुनाउँदै प्रधानमन्त्रीले भने, कतिपयलाई चीनसँग सम्बन्ध अघि बढाउँदा कसैले केही भन्छ कि भनेर डर वा त्रास देखिन्छ। यस्तो मानसिकता राख्नु हुँदैन। चीन हाम्रो छिमेकी हो, उसँग सम्बन्ध र सहकार्य बढाउन हामी डराउनु हुँदैन।